यतिखेर हाम्रो बेसमा नेकपा एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। रिजालजी, नेपालीहरूले धेरै चाहने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, धन्यवाद सिंहजी।
अब यो बिहानी पखमा नेकपा एमालेको कुरा गरौँ। नेकपा एमाले भित्रको रस्साकसी बिस्तारै मतभेदहरू मिल्दै गएका हुन्। फेरि केपी शर्मा ओली विरुद्ध जसरी केही नेताहरू एकजुट भएर खनिनु भएको थियो सचिवालय बैठकपछि यी सबै कुराहरूलाई, मुद्दाहरूलाई रापसाप पारिदिएको छ होइन अहिले बादलको नेतृत्वमा समिति गठन भइसकेपछि।
हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक हालै सम्पन्न भएको छ र त्यसले पार्टीको दोस्रो अपानी जारी गरेको छ। त्यसमा उल्लेख भए अनुसार हाम्रो पार्टीले पार्टीको समग्र निर्वाचनमा हासिल भएको असफलताको समीक्षा र पार्टी पुनर्गठन तथा पुनर्जागरणको मार्गचित्र प्रस्तुत गर्नका लागि एक महिनाको समय सीमासहित कार्यदल गठन गरेको छ। त्यसमा हाम्रो पार्टीका अध्यक्ष बाहेकका महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ र त्यो कार्यदलले अब आफ्नो कामहरू सुरु गरेको छ, छलफलहरू सुरु गरेको छ। पार्टीलाई एकताबद्ध ढङ्गले, विधिसम्मत ढङ्गले कसरी पुनर्गठन र पुनर्जागरण गर्न सकिन्छ भन्ने बारेमा त्यसले आफ्नो प्रतिवेदन पेश गर्नेछ र त्यो प्रतिवेदन पेश गरेपछि पार्टीको सचिवालयमा र त्यसपछि केन्द्रीय कमिटीको असारभित्र आयोजना हुने केन्द्रीय कमिटीको बैठकमा हामीले छलफल गर्नेछौँ र एउटा सर्वसम्मत निकाससहित नेकपा एमालेलाई एउटा पुनर्गठित र पुनर्जागृत शक्तिको रूपमा फेरि हामी जनताको बिचमा, कार्यकर्ताको बिचमा लैजान सक्षम हुनेछौँ। अहिले हामी त्यसको प्रतीक्षामा छौँ।
होइन, अब बादलजीले दिएको प्रतिवेदन, बादलजीको कमिटीले दिएको प्रतिवेदनले चाहिँ नेकपा एमालेलाई साँच्चै मजबुत बनाएर लैजान्छ कि झन् विवाद बल्झाउँछ भन्ने छ नि त प्रश्न त फेरि।
यो बादलजीले दिने प्रतिवेदन वा उहाँको प्रतिवेदन होइन, पार्टीका महत्त्वपूर्ण नेताहरू त्यसमा हुनुहुन्छ, उहाँको नेतृत्वमा कार्यदल बनेको छ। पार्टीका उपाध्यक्षहरू, पार्टीका महासचिव, पार्टीका प्रदेशका इन्चार्जहरू जस्ता नेताहरू त्यसमा हुनुहुन्छ। उहाँहरू बसेर ल्याउने निष्कर्ष, उहाँहरूले दिने सुझावहरू नै हाम्रो पार्टीका लागि महत्त्वपूर्ण हुन्छ र त्यसमा फेरि त्यो कार्यदल मात्रै सर्वेसर्वा पनि होइन, त्यसले सचिवालयमा छलफल हुनेछ, सचिवालयबाट केन्द्रीय कमिटीमा छलफल हुनेछ र हामी मेरो विचारमा एउटा सुझबुझपूर्ण निर्णयका साथ अगाडि बढ्नेछौँ। हाम्रा सामु निश्चय पनि चुनौती छन्। इतिहासको सबभन्दा नराम्रो असफलता हामीले हासिल गरेका छौँ। हामीसँग विजयका अनुभव पनि छन्, पराजयका अनुभवहरू पनि भए। यो सबैलाई ध्यानमा राखेर पार्टीलाई कसरी अगाडि लैजान सकिन्छ भन्ने बारेमा हामी सामूहिक ढङ्गले अगाडि बढ्नेछौँ।
होइन, अहिलेको अवस्था त अधिकांश बहुमत सदस्यहरूको एउटै माग के हो भने अब नेतृत्व परिवर्तन हुनुपर्छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको विकल्प चाहिँ अब खोजिनुपर्छ। उहाँकै नेतृत्वमा अगाडि बढ्न सम्भव छैन भन्ने अधिकांश नेता कार्यकर्ताहरूको एकमत जस्तो देखिन्छ र अस्तिको बैठकहरूमा पनि ती आवाजहरू उठे। तर यसलाई केही समयका लागि भए पनि पार्टी अध्यक्ष टार्नका निम्ति सफल हुनुभयो। तर उहाँको जुन प्रस्तुति देखिन्थ्यो होइन, नेतृत्व परिवर्तन हुन सक्दैन, बस्ने बस, नबस्नेहरूले चाहिँ मार्ग प्रशस्त गर भन्ने आशयसहितको थियो। यसले बलियो बनाउँछ पार्टीलाई।
किनकि यो व्यक्तिको व्यक्ति विशेषको कुरा होइन, यो कुनै व्यक्तिले म रहन्छु वा रहँदिनँ भनेर आफूले निर्णय गर्ने विषय पनि होइन। समग्र आन्दोलन र पार्टीको हितका लागि के गर्दा उपयुक्त हुन्छ, उहाँले पनि आफ्ना प्रस्तावहरू अगाडि राख्नुहुन्छ कमिटीमा, अरू नेताहरूले पनि, हामी सबैले पनि आफ्ना प्रस्तावहरू अगाडि राख्छौँ, आफ्ना विचार रायहरू राख्छौँ। र यो कुनै व्यक्तिगत लेनदेनको विषय पनि होइन, किनभने अहिले हामीसँग लेनदेन गर्ने विषय के नै बाँकी छ र। हामीले हिजो 2074मा केपी ओलीकै नेतृत्वमा अपार सफलता पनि हासिल गरेका थियौँ भने अहिले उहाँकै नेतृत्वमा अपार विफलता पनि हासिल गरेका छौँ। त्यसले गर्दा विजयको श्रेय लिने नेताले पराजयको अपजस पनि भोग्नुपर्ने हुन्छ, स्वाभाविक हुन्छ। यो भनेर हामी कुनै एउटा व्यक्ति विशेषको कुरालाई मात्र केन्द्रमा राख्न गइरहेका छैनौँ। समग्र आन्दोलनकै पुनर्गठन कसरी गर्न सकिन्छ, पार्टीको पुनर्गठन र पुनर्जागरण भन्ने दुईटा शब्द हाम्रो पार्टीको अन्तर्पार्टी नियमावलीको, अन्तर्पार्टी निर्देशनको पृष्ठ सङ्ख्या 22मा प्रष्ट उहाँकै हस्ताक्षरमा कार्यकर्ता पङ्क्तिसम्म सम्प्रेषित गरिएको छ। त्यसले गर्दाखेरि हामी कसरी पार्टीलाई पुनर्गठन र पुनर्जागृत गर्न सक्छौँ भन्ने कुरा यो व्यक्ति विशेषको निजी विषय होइन, यो पार्टीको, यो कमिटीको र यो समग्र आन्दोलनको विषय भएको हुनाले हामीले समग्र रूपमा एउटा साझा निष्कर्षका साथ अगाडि बढ्छौँ। उहाँकै नेतृत्वमा हामी अगाडि जाँदा पनि हामी एउटा निष्कर्षका साथ, एउटा छलफलका साथ, एउटा सहमतिका साथ अगाडि जानुपर्ने हुन्छ र उहाँले कुनै निकास दिने सन्दर्भमा पनि उहाँसहितको सहभागितामा हामी सबै एक।
तर धेरै नेताहरूले मलाई भन्नुभएको छ क्या उहाँको विकल्प छैन भनेर। देवेन्द्र दाहालजीले अस्ति भन्नुभएको छ, खगराज अधिकारीजीसँग मैले कुराकानी गरेको छु, मैले धेरै नेताहरूसँग भनेको छु, अब ओलीको विकल्प खोज्ने बेला यो होइन, उहाँको छारीमा उहाँकै छत्रछायामा सबैजना अगाडि बढ्नुपर्छ, एमालेलाई बलियो बनाउनुपर्छ, अहिले यसको विकल्प छैन भनेर भन्नुभएको छ। 11औं महाधिवेशन भएको जम्मा 7-8 महिना मात्रै भएको छ, फेरि अहिले नै नेतृत्वलाई हटाउने कुरा चाहिँ त्यो सम्भव हुन सक्दैन भन्ने खालको पनि त आवाज उठाएको छ नि त पार्टीभित्र।
अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्छ। अहिले हामीले त्यसबाहेक अरू कुनै कुरा गरेका पनि छैनौँ र यो सडकमा सार्वजनिक रूपमा भनेर यो दबाब सिर्जना गरेर मात्रै नेतृत्व परिवर्तन गर्ने विषय पनि होइन। त्यसले गर्दा दुईटा कुरा मैले तपाईँलाई अघिदेखि निवेदन गरेको छु। एउटा, हामी संस्थागत ढङ्गले निर्णय गर्छौँ, हामी अर्को विधिसम्मत ढङ्गले निर्णय गर्छौँ। संस्थागत र विधिसम्मत ढङ्गले हुने निर्णयहरू हामी सबैका लागि मान्य छन्, मान्य हुनुपर्छ। हामीले कार्यदलको प्रतिवेदन हेर्छौँ, पार्टीको समग्र छलफल गर्छौँ र एउटा निष्कर्षमा पुग्छौँ। त्यसले गर्दा त्योभन्दा बढी अहिले हामी कसैसँग पनि व्यक्तिगत विषयहरू सार्वजनिक रूपमा भन्ने पक्ष वा विपक्षमा भन्नुले यसले त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन।
तर एउटा तब्का छ, एउटा ढेक्का छ, अब यसलाई चाहिँ उहाँलाई बिदा गर्नुपर्छ सम्मानजनक र चाहिँ अब नयाँ ढङ्गले पार्टी अगाडि बढाउनुपर्छ भन्ने खालको मत चाहिँ बलियो हुँदैछ होइन पार्टीमा अहिले।
विभिन्न मतहरू आएकै हुनाले पार्टीभित्र कार्यदल गठन भएको हो। विभिन्न खालका विचारहरू, विभिन्न खालका विमर्शहरू, विभिन्न खालका भनाइहरू, प्रतिक्रियाहरू तपाईँले देख्नुभएको छ। हाम्रो कार्यकर्तामा एक खालको निराशा छाएको छ। एक पङ्क्तिले अहिले पार्टीबाट बाहिरिरहेको छ। एउटा जनमत त योभन्दा अगाडि नै बाहिरिसकेको छ। कार्यकर्ताको पनि एउटा पङ्क्ति पार्टीबाट बाहिरिने तर्कमा छ। दिनदिनै मान्छेहरूले विभिन्न ठाउँमा आधारभूत तहका कार्यकर्ताले पार्टी छोडेको खबरहरू आइरहेका छन्। हामी कसरी तिनलाई आफ्नो पार्टीमा राखिरहन सक्छौँ? हामीले अहिले नयाँ जनमत आकर्षण गर्ने त परको कुरा, पहिलो कुरा आफ्ना कार्यकर्तालाई हामीले थाम्नु पर्नेछ, आफ्ना मतदातालाई हामीले फर्काउनु पर्नेछ। कसरी यो काम गर्न सक्छौँ? के नयाँ कुरा दियो भने, के परिवर्तन परिमार्जन गर्यो भने, के पुनर्गठन र पुनर्जागरण ल्यायो भने हाम्रो पार्टीले चाहिँ आफूलाई स्थापित गर्न सक्छ भन्ने त अहिले हामी सबैको चासोको विषय छ, सबैको चिन्ताको विषय छ। व्यक्तिगत ढङ्गले त केपी शर्मा ओलीले प्राप्त गर्ने के नै बाँकी छ र? 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, 3 चोटि पार्टीको अध्यक्ष भइसक्नुभयो, उमेरले 75 वर्ष भइसक्नु भएको छ। उहाँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित र स्थापित नेता हुनुहुन्छ। त्यसले गर्दा यो उहाँको व्यक्तिगत विषय हो जस्तो लाग्दैन। नेकपा एमालेको भविष्यको विषय हो। नेकपा एमालेमा नेताहरू त एउटा अस्थायी नेता हो। हिजो एकजना नेता हुनुहुन्थ्यो, आज अर्को हुनुहुन्छ, भोलि अर्को हुनुहुन्छ। पार्टीलाई कसरी हामी स्थायी रूपमा बलियो बनाउन सक्छौँ र खास गरी अझ पहिलो पुस्ताको नेताहरूभन्दा दोस्रो पुस्ताको नेताहरूको चिन्ता, दोस्रो पुस्ताको नेताहरूभन्दा तेस्रो पुस्ताको नेताहरूको बढी चिन्ताको विषय हो। उहाँहरूले त आफ्नो पालामा आन्दोलनलाई योगदान पनि गर्नुभयो, त्यो आन्दोलनमा गरेको योगदानको सावा ब्याजसहित असुल पनि गरिसक्नु भएको छ। त्यो बाहेकको जुन पङ्क्ति आज निराश छ, जुन हताश छ, त्यो निराशा र हताशालाई चिर्नका लागि हामीले कसरी पार्टीलाई अगाडि बढाउनुपर्छ, यो नै आजको हाम्रो मुख्य चुनौती हो।
पोलिटिक्सबाट एक्जिट राम्रो हुन सकेन भन्ने खालको चिन्ता होला क्या उहाँलाई चाहिँ मनमा होइन, एक्जिट राम्रो भएको भए हुन्थ्यो, ससम्मान भएको भए हुन्थ्यो भन्ने होला नि त होइन।
त्यो त परिणामले नै देखाइसकेको छ खेमजी, किनभने परिणाम त सुखद रहेन। किनभने जब परिणाम सुखद रहेन भने कुनै पनि व्यक्तिको एकजिट यसै पनि सुखद रहँदैन। हाम्रोमा के छ भने सफलता हासिल भएको बेला छोड्ने अवस्थै छैन। सफलता हासिल जति बेला हुन्छ त्यो बेलामा चाहिँ अब मैले पुग्यो, मैले यति गरेँ, म अब बिदा लिन्छु भनेर सोच्ने मान्छेलाई फुर्सदै हुँदैन। अब विफलता हासिल भएर बिदा लिनु पर्यो भने कसैका लागि पनि त्यो सुखद हुँदैन। त्यो सबैमा त्यो कुरा लागू हुन्छ।
अब अहिले चाहिँ भारत भ्रमण सकेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति स्वदेश फर्किनुभयो। शुक्रबार परराष्ट्र मन्त्री शिशिर खनाल चाहिँ भारत जानुभएको छ, भारतमा हुनुहुन्छ। दुई देशबीचको सीमाको विषय जुन उहाँ भारत भ्रमण जानु अगाडि प्रदेशको प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठाएको विषय पनि निकै ठुलो चर्को एउटा बहस र मुद्दाको विषय पनि बनेको छ। नेपाललाई स्वयं आफैले प्रधानमन्त्रीले नै अतिक्रमणकारीको रूपमा संज्ञा दिनुभयो भन्ने खालका विषयहरू पनि आए। क्रस बोर्डरका विषयहरू, 10 गजाका विषयहरूलाई चाहिँ सीमा मिचिएको विषयसँग जोडिनु भनेको अपरिपक्वता हो भन्ने खालका विषयहरू पनि आए। यो मुद्दालाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यो कूटनीतिक हिसाबले आज दुई देशबीचको सम्बन्ध चाहिँ कस्तो छ हाम्रो?
नेपाल र भारत सदियौँदेखि आपसमा जोडिएर बसेका मित्रहरू हुन्। हाम्रा सम्बन्धहरूका विभिन्न आयामहरू छन्। कहिलेकाहीँ राजनीतिक रूपमा दुई देशका बीचको सम्बन्ध हार्दिक हुन सकेन भने पनि हाम्रा धार्मिक, सांस्कृतिक, भाषिक लगायतका हाम्रा अरू जनस्तरका सम्बन्धहरू आफ्नै गतिमा बढिरहेका हुन्छन्। त्यसले गर्दा कुनै व्यक्तिले मैले असाध्यै भारतसँगको सम्बन्ध राम्रो बनाउँछु अथवा मैले नराम्रो बनाउँछु भन्दैमा त्यति ठुलो प्रभाव पर्दैन। तर राजनीतिक तहका केही हाम्रा मुद्दाहरू चाहिँ थाँतिरहेका छन्। हिजोदेखिकै इतिहासदेखिका रेसिड्युहरू हामीले समाधान गर्नुपर्नेछ। हिजो हामीले नक्सा प्रकरणमा पनि सर्वसम्मत ढङ्गले हामी नेपालीहरू एक ठाउँमा उभियौँ, नेपालको संसद एक ठाउँमा उभियो, राजनीतिक दलहरू एक ठाउँमा उभिए। तर त्यसपछिका कुनै पनि सरकारले भारतसँग त्यस विषयमा एक मिनट पनि कुरा गर्न सकेको छैन।
यो यथार्थ पनि हाम्रा बिचमा छ। अहिले नयाँ प्रधानमन्त्रीजीले संसदको रोस्टममा उभिएर भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ धेरै ठाउँमा भनेर चाहिँ बोलिदिनु भयो, जुन कुरा अपरिपक्व, अपुष्ट र एउटा गलत मनसायका साथ आएको भनाइ हो भन्ने मलाई लाग्छ। यस सन्दर्भमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीको भारत भ्रमण, अहिले परराष्ट्र मन्त्रीजीको भारत भ्रमण पनि हामीले देखेका छौँ। स्वागत सरकार हुनु, नेपालीलाई सम्मान गर्नु, नेपालका नेताहरूलाई सम्मान गर्नु, द्विपक्षीय हार्दिक कुराकानी हुनु, यो सबैका लागि सुखद कुरा नै हो। यसमा कसैले अप्ठ्यारो मान्नुपर्ने विषय केही नै छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले नेपाली जनताको बहुमतको प्रतिनिधित्व गर्छ, अत्याधिक बहुमतसहित हालै विजय भएको छ र उसैको सरकार छ। कुनै पनि देशले सम्बन्ध राख्ने भनेको औपचारिक आधिकारिक सम्बन्ध, कूटनीतिक सम्बन्ध भनेको त्यो देशको सरकारसँग हो र सरकारमा रहेका मानिसहरूसँग, त्यो दलसँग हो। त्यसकारणले उहाँहरूले जुन ढङ्गले कुराकानी गर्नुभएको छ त्यसलाई हामीले अन्यथा लिन मिल्दैन, लिन पर्दैन, लिएका पनि छैनौँ। तर परिणाममा देखिनुपर्छ, त्यो हार्दिकताको, त्यो स्वागतको, त्यो आत्मीयताको परिणाम हामीले व्यवहारमा देख्नुपर्छ। त्यो व्यवहारमा देख्नका लागि परराष्ट्र मन्त्रीजीको भ्रमण, प्रधानमन्त्रीको अरूको तहको भ्रमणहरू होला, त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ र सहमति र सहकार्यका के के क्षेत्रमा दुई मुलुक चाहिँ अगाडि ब्रेक थ्रु गरेर बढ्छन् त्यस आधारमा हामीले दुई देशको सम्बन्धलाई उहाँहरूले कता लैजानु भयो भन्ने मूल्याङ्कन गर्नुपर्छ।
होइन, अब अहिलेको अवस्थामा चाहिँ जुन दुई देश बीचको जुन सीमाको विषय छ यसलाई चाहिँ कूटनीतिक माध्यमबाट मिलाउनुपर्छ भनेर राजसभाका सभापतिले भन्दै गर्दाखेरि प्रधानमन्त्रीको अभिव्यक्ति पनि आयो। प्रधानमन्त्री का कैयन अभिव्यक्तिहरू, कैयन सामाजिक सञ्जालका प्रस्तुतिहरू, हिजो राति मात्रै एउटा स्ट्याटस आएको छ, मलाई पनि एम्बेसडर बन्न मन छ, प्रधानमन्त्रीको नम्बर भए पाऊँ भन्ने खालको पनि स्ट्याटस आयो। त्यसमा पनि निकै ठुलो चाहिँ आलोचना भइरहेको छ। मुलुक साँच्चै अलिकति यो पदीय मर्यादाभित्र बसेर राष्ट्रलाई सुशासनयुक्त समाजतर्फ लैजाने र विभिन्न समस्याहरू हल गर्ने जुन उसले म्यान्डेट पाएको छ त्यो पुरा हुन्छ कि हुँदैन भन्ने खालको विषय पनि सँगसँगै जोडिएर आएका छन्। कसरी हेर्नु भएको छ?
सरकार बनेको 2 महिनाभन्दा अलिकति बढी भएको छ, 100 दिन पनि पुगेको छैन खेनजी। हामीले यो सरकारको विरोध गरेर यसलाई विस्थापित गर्नुपर्छ वा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ वा चाहिँ यसले सकेन भनेर अहिले त्यो भन्नुको अर्थ पनि छैन, हामीले भनेका पनि छैन।
होइन, तर संसदमा त भइरहेछ नि त, संसदमा त दृश्यहरू त कडै छन् नि त होइन, यहाँले हेर्नु भएको छ नि।
तर उहाँहरूका जे खालका गतिविधि देखिएका छन्, प्रधानमन्त्रीले जुन खालको उत्ताउलो र बचकानापन देखाउनु भएको छ, यो चाहिँ समग्र राष्ट्रकै लागि एउटा चिन्ताको विषय हो। सर्वम संसदमा जुन ढङ्गले बोल्नुभयो, जुन ढङ्गले उहाँले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसहरू लेख्नुहुन्छ, जुन ढङ्गका उहाँका चाहिँ अभिव्यक्ति दिनुपर्ने ठाउँमा नदिने, नदिनुपर्ने ठाउँमा उहाँले चाहिँ सन्देशहरू दिने काम गर्नुभएको छ। यसले पदीय मर्यादा, प्रधानमन्त्री पदको गरिमा, प्रधानमन्त्री पदको चाहिँ ओजलाई अवश्य पनि घटाएको छ। मेरो अनुरोध छ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ। यो अहिले अरूले विरोधको विषय बनाएर उहाँहरूलाई विस्थापित गर्ने अथवा उहाँहरूलाई अन्यथा भन्नुभन्दा पनि सत्तारूढ पार्टीले यसमा गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने मेरो बुझाइ छ।
होइन, अहिले चाहिँ अब देश एउटा एउटा गतिमा सम्पत्ति शुद्धिकरणका मुद्दाहरूदेखि लिएर विभिन्न मुद्दाहरूमा र देशलाई कालो ग्रे लिस्टबाट हटाउने जुन किसिमका प्रयत्नहरू भइरहेका छन्, यसमा सरकार तदारुकताका साथ अगाडि बढेको देख्नु भएको छ। देश त अप्ठ्यारो अवस्थामा रहेछ नि त, ग्रे लिस्टबाट ब्ल्याक सूचीमा पर्ने एउटा खतरामा रहेछ होइन, ऋण चाहिँ त्यस्तै खालले बढ्दै रहेको एउटा स्थिति रहेछ। अहिले आज बिचौलियाहरू हामी हेरिरहेका छौँ, हेर्नुहोस् त सेटिङ त कति धेरै हुँदो रहेछ, अरबौँका अरबौँ रकम त एउटा व्यक्तिसँग हुँदो रहेछ नि त होइन यो देशमा।
अब उहाँहरूको जुन कार्यशैली छ, यो कार्यशैली पारदर्शी लोकतान्त्रिक कार्यशैली भएको देखिँदैन। क्याबिनेटको बैठकमा बसेर उहाँहरू सरकारका सबै जिम्मेवार साथीहरू एक ठाउँमा बसेर राष्ट्रको बारेमा चिन्तन गरेको, छलफल गरेको, विभिन्न चाहिँ यसरी अगाडि बढौँ भनेको चाहिँ हामीले देखिरहेका छैनौँ। उहाँहरू चाहिँ एकदम सनकको भरमा, एउटा चाहिँ व्यक्तिको मुहिमको भरमा अगाडि बढ्ने र त्यसअनुसार निर्णय हुने, त्यो निर्णयहरूमा पनि आफै पनि नटिक्ने। अब अर्थमन्त्रीजी एउटा योग्य मानिस हुनुहुन्छ, पढे लेखेको मानिस हुनुहुन्छ, सबैले आशा गरेको मानिस हुनुहुन्छ, उहाँले ल्याएको बजेटले आम मानिसलाई चाहिँ निराश बनाएको छ। न उद्योग व्यवसायी, न इन्भेस्टरहरू, न आम सर्वसाधारण, न अरू कुनैलाई कसैलाई पनि यसले चाहिँ राहत दिएको अनुभूति भएको छैन। यो कारणले चाहिँ देशभित्र उद्योग व्यवसायको वातावरण बन्छ, देशभित्र अर्थ उपार्जनको लागि नयाँ नयाँ अवसरहरू सिर्जना गर्छन् भन्ने कुनै पनि आधार देखिँदैन। बरु भएका आधारहरू भत्काउने, भएका विषयहरूलाई विशृङ्खल गर्ने, मान्छेहरूलाई आतङ्कित गर्ने, पुँजी पलायनका लागि प्रेरित गर्ने, तर ती कुराहरू कानुन सम्बद्ध ढङ्गमा नहुने, कानुनले अदालतमा जाने बित्तिकै मान्छे चाहिँ छुटेर आउने, यो स्थिति चाहिँ देखा परेको छ। यो राष्ट्रकै लागि यो शोभनीय कुरा होइन, सुखद कुरा होइन।
होइन, विभिन्न व्यापारिक घरानाका व्यक्तिहरू होइन, विभिन्न चाहिँ राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरू, विभिन्न चाहिँ बिचौलियाहरू आज चाहिँ छानबिनको दायरामा छन्। सिआइबीले छानबिन गरिरहेको छ। करिब करिब 6-7 अर्बसम्मको पनि बिको दाबी गरिन्छ होइन। बिमाहरू, इन्सुरेन्सहरूमा चाहिँ पुरै रकम कोल्याप्स पारेर चाहिँ दोस्रो बजारमा ल्याएर चाहिँ होइन मान्छेका आँखामा छलछाम गर्ने खालका विभिन्न गतिविधिहरू चलेका रहेछन् नि त। राष्ट्र त सेटिङमा चलिरहेको रहेछ नि त रिजालजी।
अब यो कुरा सबै पुष्टि हुनुपर्छ खेमजी, किन भन्दाखेरि अहिले उहाँहरूले भन्ने कुरा, उहाँहरूले दाबी गर्ने कुरा एउटा हो, उहाँहरूले चाहिँ अदालतमा कसरी मुद्दा लैजानुहुन्छ, अदालतले के भन्छ, यी विषयहरू ठिक छ। यहाँभित्र विसङ्गति छन्, विकृति छन्, पुराना पार्टीहरूसँग मान्छेहरू विभिन्न कारणले चाहिँ नफरत भएको छ, यो कुरा हामी बुझ्छौँ। हामीले पनि कतिपय कुराहरू अनुभूति गरेका छौँ, तर हाम्रो निजात्मक अनुभूतिले तात्विक असर राख्दैन। किन भन्दा यी सबै विषयहरूलाई कानुनसम्मत ढङ्गले, लोकतान्त्रिक ढङ्गले र पारदर्शी ढङ्गले समाधान गर्नुपर्छ। मलाई कसैलाई मन लाग्यो मध्यरातिमा उठाइदिने, मलाई चाहिँ कसैले एसएमएस पठायो सचिवलाई लिएर चाहिँ थुनिदिने, कसैले मलाई हेलो प्रधानमन्त्रीज्यू भन्यो उसमाथि मुद्दा लगाइदिने, अथवा कसैले चाहिँ केही यो ढङ्गको कुराले त यो सनकको शासन हुन्छ, यो कानुनको शासन हुँदैन, यो विधिको शासन हुँदैन, यो लोकतन्त्र होइन।
हो
त्यसले गर्दा कुनै विषयहरू छन्, विसङ्गतिहरू छन् भने छन्, विसङ्गतिहरू विकृतिहरू छन्, किन छैनन् र? हरेक देशमा ती विषयहरू, त्यस्ता विषयहरू हुन्छन्, हामी देख्छौँ। भारतमा, अरू कुनै देशमा, चीन जस्तो एउटा चाहिँ कडा अनुशासन भएको देशमा पनि उद्योगी व्यवसायहरूमाथि चाहिँ कर छली गरेको, ठगेको भनेर वर्षमा सयौँ मुद्दाहरू लागिरहेको हामी समाचार पढ्छौँ नि। भारतमा हामी देख्छौँ, अमेरिकामा देख्छौँ, अरू अरू कतिपय लोकतान्त्रिक देशहरूमा जहाँ करका धेरै राम्रा चाहिँ प्रावधानहरू छन्, पारदर्शी छ। अहिले भर्खरै नेपालीहरू समेत सामेल भएको भनेर अमेरिकामा एउटा चाहिँ मेडिकल स्क्यान भनेर चाहिँ एउटा नयाँ काण्ड आइरहेको छ। त्यसले गर्दा देशभित्र यस्ता कामहरू हुन्छन्, यो लुपहोलहरू खोज्छन्, राज्यको चाहिँ राज्यलाई चाहिँ धोकाधडी दिने वर्गहरू हुन्छ।
हो।
त्यसलाई चाहिँ कानुनसम्मत ढङ्गले, त्यसलाई पारदर्शी ढङ्गले, त्यसलाई लोकतान्त्रिक ढङ्गले र त्यसलाई अरू व्यवसायमा असर नकारात्मक नपर्ने गरी जसले गल्ती गरेको छ त्यसलाई कानुनी कठघरामा ल्याउने कुरामा सरकार केन्द्रित हुनुपर्छ, न कि छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि, त्यो खालको ढङ्गको चाहिँ काममा चाहिँ लाग्नुहुन्न।
जाँदा जाँदै यो अब बजेटको विषय कस्तो छ? बजेट राम्रो आएको छ होइन, भोल्युम एकदमै राम्रो आएको र त्यसपछि अब डाक्टर स्वर्णिम वाग्लेले चाहिँ स्वर्णिम बजेट ल्याउन खोजेको विषय पनि छ। यो बजेट आउँदा आउँदै एउटा अर्को पनि घटना आयो। 776 गाडी चीनको नाकाबाट भित्रिँदै गर्दाखेरि त्यहाँ सशस्त्र प्रहरीले त्यसलाई जफत पनि गर्यो। यसका बारेमा पनि विभिन्न खालका समाचारहरू आइरहेका छन्। यो के हुँदैछ? तपाईँहरूले अध्ययन अनुसन्धान गर्नुभएको छ, यसलाई बुझ्नु भएको छ?
अब यो त कुनै काङ्ग्रेस एमालेको पालामा त भएको होइन खेमजी, यो त उहाँहरूकै प्रशासन छ, उहाँहरूकै अर्थ प्रशासन छ, उहाँहरूकै गृह प्रशासन छ, उहाँहरूकै सीमा प्रशासन छ।
कतै यो गाडीको चाहिँ मूल्य बढ्दैछ, इभीहरूको रेट बढ्दैछ भनेर सूचना चुहावट त भएको होइन यो?
त्यही त हामीले यसलाई हेरिरहेका छौँ, यो कसरी उहाँहरूले लिनु हुँदो रहेछ यसलाई, यसमा मन्त्रीको नैतिक दायित्व कति हुँदो रहेछ, उहाँहरूकै पालामा उहाँहरूले पठाएका कर्मचारीहरूले त्यसलाई चाहिँ भन्सार छलेर भन्सारमा चाहिँ जाँचपासै नगरेर पठाएका भन्ने खालका सूचनाहरू बाहिर आएका छन्। यी विषयहरूमा समग्र रूपमा हामीले पनि नजिकबाट हेरिरहेका छौँ, हाम्रो नागरिक पनि हेरिरहेका छन्। जहाँसम्म तपाईँले बजेटको कुरा गर्नुभयो, बजेट चाहिँ राजनीतिक परिवर्तनलाई मुखर गर्ने खालको, उहाँहरूले जगाएका सपनाहरूलाई मुखर गर्ने खालको त्यसमा कुनै पनि झलक देखिँदैन। बजेट सामान्य छ, बजेट औसत छ, बजेट चाहिँ कुनै ब्रेक थ्रु गर्ने योजनाहरू छैनन्, कुनै नयाँ उहाँहरूको सोच त्यसमा प्रतिबिम्बित हुँदैन। एउटा काम चलाऊ परम्परागत र सामान्य खालको बजेट छ खेमजी।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार विष्णु रिजालजी।
हस्।